नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्कार नारायण, म मुकुन्द नेपाल। समादरणीय भक्त सज्जनवृन्द, आज पनि म हजुरहरू समक्ष पुरुषोत्तम महात्म्य प्रसङ्ग लिएर उपस्थित भइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आउनुहोस् आजको प्रसङ्गलाई हामी प्रारम्भ गर्दछौँ। राजा दृढधन्वाले वाल्मीकि मुनिलाई प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, महाराज, हजुरको मुखारविन्दबाट यी पावन लीलाहरूलाई श्रवण गरेर रहँदै गर्दा मन तृप्त भएको छैन, अझै प्रसङ्गहरू मलाई श्रवण गराइबक्सोस् भनेर प्रसङ्गलाई प्रारम्भ गर्नुहुन्छ। दृढधन्वाले भन्नुहुन्छ, अत सम्यक वदः ब्रह्मन् मुद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणाम। हे भगवान, मलाई कृपा गरेर बताइदिनुहोस् कि पुरुषोत्तम मासको व्रतको उद्यापन कसरी हुन्छ, कसरी गर्ने हो, त्यसको विधि के हो, त्यो कुरा मलाई जानकारी गराइबक्सोस् भनेर प्रश्न गर्नुभयो। त वाल्मीकि मुनिले भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधि सम्यक व्रत सम्पूर्ण हेतवे। तपाईले बडो राम्रो प्रसङ्ग श्रवण गर्न सोध्नु भएको छ। साराको कल्याणका लागि सबैले यो प्रसङ्ग सुन्दै गर्दा सबैको कल्याण हुन्छ। तपाईँ हामी पनि नियमित रूपमा व्रत बसेका छौँ। अब यो उद्यापन कसरी गर्ने भन्ने विधिको आज प्रारम्भ हुँदैछ। एकचित्त भएर श्रवण गर्नुहोला ताकि भोलिका दिनमा उद्यापन गर्दै गर्दा यी प्रसङ्गहरू हजुरहरूलाई काम लाग्न सक्दछ। किनकि भगवानका यति लीलाहरू हुन्, प्रत्यक्ष लीलाहरू हो। वाल्मीकि मुनिले यही प्रसङ्ग राखिरहनु भएको छ। कसरी उद्यापन गर्ने त, भगवानको विसर्जन कसरी गर्ने? अब समापनतर्फ हामी अगाडि बढिसकेका छौँ, किनकि आज 25औं अध्यायलाई हामीले श्रवण गर्दैछौँ। अब केवल 6 अध्याय बाँकी छ। त्यही प्रसङ्गहरूलाई एकचित्त भएर श्रवण गर्नुहोला। भन्नुहुन्छ, बडो राम्रो प्रश्न राख्नुभयो हजुरले। सम्पूर्ण विधि म बताउँदछु, एकचित्त भएर सुन्नुहोस्। कृष्ण पक्ष चतुर्दश्याम नवम्याम पुरुषोत्तमे, कृष्ण पक्षको चतुर्दशी, नवमी वा अष्टमीमा उद्यापन गर्दा राम्रो हुन्छ भनेर बताएको छ। अनि यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमे यस्मिन् पुण्यस्मिन् प्रातरुत्थाय कृत्वा पौभारणिकी क्रियम। अब अत्यन्त बडो प्रेमपूर्वक बताउँदै हुनुहुन्छ, जुन यो पवित्र महिना छ, पुरुषोत्तम मास महिना छ, प्रातःकालमा सबेरै उठेर आफ्ना नित्य पूजाहरू जुन छन् ती सारालाई समापन गर्ने, अनि मात्र शान्त चित्त भएर एकाग्रताका साथमा भगवान विष्णुको भक्ति गर्ने। याद गर्नुहोला, भगवान विष्णुको भक्ति गर्ने अनि भगवान विष्णुलाई प्रेमपूर्वक सेवा गर्ने त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गर्ने। सपत्नीकान सदाचारान विष्णु भक्ति परायणम, सपत्नीक सहित ब्राह्मण जो निमन्त्रणा गर्ने। अनि यथाशक्य सके अनुसारको, आफ्नो गच्छ अनुसारको यथाशक्ति, याद गर्नुहोला, यथाशक्तिमा ब्राह्मणहरूलाई सन्तुष्टि गराउने। अब त्यहाँ स्वागत गर्ने, सत्कार गर्ने अनि पूजाका सामग्रीहरू तयार गर्ने, जसमा भगवान श्री पुरुषोत्तम भगवानको विशेष पूजा गर्ने, सर्वतोभद्र मण्डल चक्र बनाउने र भगवान श्रीहरूलाई त्यहाँ विराजमान गराउने। एउटा कलशमा सुनको, चाँदीको, तामाको वा माटोको जेको कलश हुन्छ, कलशमा भगवानको विराजमान स्वरूपमा रहनुभएको मेरो भगवान श्री पुरुषोत्तम भगवानको स्वरूपलाई परिकल्पना गर्ने। जस पश्चातमा त्यहाँ नित्य पूजा गर्ने, नियमित रूपमा पूजा गर्ने भगवानको। अनि चारवटा कलश, वरिपरि चारवटा कलश पनि स्थापना गर्ने, जहाँ भगवानको सेवकको लागि वासुदेव, हलधर, उत्तम, प्रद्युम्न र अनिरुद्धलाई स्थापना गर्ने। याद गर्नुहोला। अनि पुरुषोत्तम महिनाको व्रतको समयमा विशेष गरी भगवान श्री राधिका सहित रहनुभएका भगवान श्री कृष्णको विशेष गरी पूजा गरिन्छ। अनि त्यसै गरी भगवान श्री जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिलाई पूजा गर्ने विधि बताउँदछु, एकचित्त भएर श्रवण गर्नुहोला समाजमा भक्त सज्जनवृन्द। जहाँ कलशमा भगवान श्री पुरुषोत्तम भगवानलाई स्थापना गर्ने र त्यो बीचमा स्थापन गर्नुभएको जो पुरुषोत्तम भगवानलाई भगवानका विष्णुका पारङ्गत भगवान विष्णुका भक्तहरूले जो ब्राह्मण आचार्यहरूले वेद पारङ्गत जो वेदलाई अत्यन्त आनन्दपूर्वक जान्ने हुने त्यस्ता ब्राह्मणहरूले आनन्दपूर्वक त्यो कार्यलाई अगाडि बढाउनु पर्यो। सबैभन्दा पहिला त्यो दीप प्रायश्चित गोदान गरेर दीप कलश गणेशको पूजा गरेर ब्राह्मण वरण गरेर कर्मलाई प्रारम्भ गरियोस्। जस पश्चातमा जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिलाई हे भगवान, म आज हजुरको श्रद्धा भक्तिपूर्वक सेवा गरिरहेको छु, हजुरको कृपा प्रसाद मलाई सदैव प्राप्त भइरहोस्। मैले जाने नजाने ज्ञात अज्ञातमा जे यस्ता कर्महरू मबाट भए महाराज, आज उपरान्त मैले हजुरमा नै अर्पण गरेको छु, अब आइन्दा मैले यस्ता कर्मबाट वञ्चित भएर रहनेछु महाराज।
त्यहाँ पूजा गर्ने विधिपूर्वक रूपमा। अनि तथा पूर्वोक्त विधिनाम पूजा कार्य सहस्रिया, पूर्व जुन बताइएको विधि छ षोडशोपचारद्वारा भगवानको विशेष पूजा गर्ने। अनि जप गर्नु पर्यो, याद गर्नु होला, जप गर्नु होला श्रद्धा भक्तिपूर्वक चारै दिशामा चारवटा बत्ती बालेर नरिवल अर्पण गरेर हे भगवान अर्घको व्यवस्थापन मिलाउने अनि अञ्जली बाँध्ने, श्रीफल भगवानलाई अर्पण गर्ने। तत्पश्चातमा श्रद्धा भक्ति समायुक्तम सपत्नीको मुदान्वित अर्घ्यम दद्युत परिष्टेन मनसा श्री हरि स्मरण। भगवान म सपत्नीक भएर मैले आज हजुरलाई अर्घ अर्पण गर्दैछु, यो अर्घलाई ग्रहण गरिबक्स्योस् र मेरो वर्ष महिनाभरि गरेको मैले जो कर्म गरेँ यसलाई स्वीकार गरिबक्स्योस् भनेर अर्घ भगवानलाई निवेदन गर्ने। अर्घ निवेदन गर्ने मन्त्र के हो म भन्दछु, याद गर्नुहोला। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घमया दत्तम राधाया सहितो हरे। हे भगवान, हे जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि, हे देवादिदेव, हे जगतका नायक, हे पुरुषोत्तम भगवान, प्रसन्न चित्तमा रहनुहुने जगत हजुरलाई बारम्बार स्मरण गर्दछु, नमन गर्दछु। मैले यो राधालाई सहित रहनुभएका भगवान श्री हरिलाई मैले अर्घ निवेदन गरेको छु, स्वीकार गरिबक्स्योस् भन्ने भावले भगवानलाई अर्घ अर्पण गर्ने। वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तम। हे भगवान, पीताम्बर वस्त्र लगाउने, दुई हातमा बाँसुरीलाई सजाउने, राधालाई सहितमा राख्ने पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिलाई बारम्बार नमन गर्दछु महाराज, कृपा गरिदिबक्स्योस्, कृपा गरिदिबक्स्योस्। यो भावले अर्घ अर्पण गर्ने। अनि एवं भक्त्वा हरिं नत्वा सराधं पुरुषोत्तम चतुर्थन्तैर् नाम मन्त्र स्थिर स्थिल होमं चकारयत्। भगवान श्री हरिलाई यस प्रकारले अर्पण गर्यो। तत्पश्चातमा चतुर्थन्त नाम मन्त्रद्वारा स्वाहा स्वाहा गरेर ओम पुरुषोत्तमाय नमः स्वाहा, पुरुषोत्तमाय नमः स्वाहा भनेर अर्पण गरोस्। तिलको मात्र हवन गरोस्। अनि तत्पश्चातमा भगवानलाई तिलको जो हवन गरिसके पश्चातमा तर्पण गरोस्, मार्जन गरोस्, राधालाई सहित रहनुभएका पुरुषोत्तम भगवानलाई आरती अर्पण गरोस्। आरती गर्दा भन्ने मन्त्र यस प्रकारको छ, याद गर्नुहोला। निराजयामि देवेश मिन्दी वरदलाक्षवं राधिका रमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरं, राधिका रमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम्। अनि यसरी भगवान श्री हरिलाई निराजन अर्पण गर्ने अनि ध्यान गर्ने। तत्पश्चात जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि आज पुष्पाञ्जली अर्पण गरेर श्रीका साथमा भएका हजुर भगवानलाई साष्टाङ्ग दण्डवत गर्ने। साष्टाङ्ग दण्डवत गरिसके पश्चातमा नमस्कार गर्दै गर्दा मेघ जस्ता श्याम वर्ण भएका जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि पीताम्बर वस्त्र धारण गर्नुहुने, छातीमा श्रीवत्स चिन्हलाई धारण गर्नुभएका, सुशोभित रहनुभएका, राधा सहित रहनुभएका मेरा भगवान श्री अच्युत भगवानलाई बारम्बार नमन गर्दछु भन्ने भावले नमन गर्ने। तत्पश्चातमा पूर्ण पात्रं ततो दत्त ब्राह्मणं सहिरण्यकं, ब्राह्मणलाई पूर्ण पात्र अर्पण गर्ने। आचार्य यतो दद्या दक्षिणं विपुलं मुदा, आचार्य जोगुरुलाई विपुल ऐश्वर्य प्रदान गर्ने, दान दक्षिणा अर्पण गर्ने। अनि आचार्य तोषयत भक्त्या वस्त्र भरणैरपि, अब आचार्य गुरुलाई इच्छा अनुसारको यथाशक्ति वस्त्र आदिद्वारा श्रृङ्गार प्रदान गराउने, सपत्नीलाई भनेको उहाँको पत्नीलाई पनि वस्त्र अर्पण गर्ने, दक्षिणा अर्पण गर्ने, यथा सम्भव भएदेखि सकेसम्मका कुराहरू गर्ने हो, याद गर्नु होला। अनि त्यस पश्चातमा गौदान गर्ने, उमा महेश्वर भगवानलाई स्मरण गर्ने, पार्वती सहित रहनुभएका भगवान भोले बाबालाई स्मरण गर्ने, अर्को चाहिँ पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको चाहिँ कृपा रहने जो कामना गर्ने। अनि श्रीमद् भागवतम दद्यात, एउटा सत्पात्रलाई ब्राह्मणलाई भागवतको पुस्तक पनि सङ्कल्प गरिदियोस्, किनकि साक्षात् श्रीमद् भागवतम साक्षात् भगवान रूपम अद्भुतम, अद्भुत स्वरूप भनेको भगवानको श्रीमद् भागवतमा छ। समाज भक्त सज्जनवृन्दहरू, प्रत्यक्षम कृष्ण एव हि भनेको छ भागवतमा। प्रत्यक्ष भगवान श्री कृष्णकै स्वरूपमा त्यो भागवतलाई हामीले नमन गरिरहेका छौँ। जसले एकपटक शिरद्वारा भागवतको दण्डवत गर्दछ, साक्षात् भगवान श्री हरिकै पाउमा दण्डवत गरे बराबरको पुण्य मिल्दछ। यहाँ त्यही कुरा बताएको छ, श्रीमद् भागवतम साक्षात् भगवत रूप अद्भुतम, अद्भुत त्यो भागवत भगवानको सङ्कल्प गरोस् र सत्पात्रलाई अर्पण गरोस्। यो गर्ने व्यक्तिले कन्यादान हजारवटा गरे पनि 100वटा वाजपेयी यज्ञ गरे बराबर भन्दा पनि कैयौँ गुणा पुण्य प्राप्त हुन्छ, जसले श्रीमद् भागवतको दान गरेको छ। यो व्रत बसेर श्रीमद् भागवतस्य कलम नार्हन्ति षोडशीम, कस्तो मिठो प्रसङ्ग छ। श्रीमद् भागवत दानस्य कलम नार्हन्ति षोडशम, भागवतको जसले यो दान गर्दछ, जो 16औं कला बराबरको पुण्य प्राप्त हुन्छ। त्योभन्दा ठुलो कसै पनि पुण्य प्राप्ति हुँदैन, कसै पनि प्राप्त गर्न सक्दैन। तस्मात् यत्नेन तद्वै या देहम वैष्णवाय द्विजन्मनि, जगतका नायक वैष्णव भगवान विष्णुका भक्तहरूलाई जो ब्राह्मणलाई बोलाएर आनन्दपूर्वक अर्पण गरोस्। त्यस पश्चातमा कसरी अर्पण गरोस् भन्दा वस्त्रद्वारा वेष्टित गरेर बादशाहद्वारा फलफुलद्वारा श्रृङ्गार गरिएर चाहिँ यो कर्म गरोस्। याद गर्नु होला, बडो मिठो प्रसङ्ग छ। अनि भगवानसँग के भाव राखोस् भने, भगवान म अज्ञानी छु, ममा ज्ञान छैन, ज्ञान नभए तापनि मैले जे जस्तो कर्म गर्न सकेँ हजुरले यो भावलाई स्वीकार गरिबक्सोस्। हे अविनाशी, हे जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान, म हजुरको चरणमा पर्दछु भनेर नमन गरोस्, नमन गरोस्। किनकि यो संसारको जगको आधार भनेको हजुर हुनुहुन्छ। हे जगदाधार, श्रीकृष्णम जगदाधार जगदानन्ददायक, हे भगवान तपाईँकै सदिच्छाद्वारा यो संसार प्राप्त भएको छ, यो संसारको सृष्टि भएको छ। म अत्यन्त भाग्यमानी छु, आज हजुरको सेवा गर्ने परम सौभाग्य प्राप्त भएको छ, मलाई कृपा गरिदिनुहोस्। यो भावले भगवानको वन्दना गरोस्। इति सम्प्रार्थ्य गोविन्दम भोजयत ब्राह्मणान् मुदा, भगवानलाई प्रार्थना गरेर ब्राह्मणलाई भोजन गराओस्। सदाचार भावमा सम्पूज्य पूजा गरोस्, भोजयत घृत पायस घिउ पायसको भोजन गरोस्, अनेक प्रकारका मिष्टान्नहरू भोजन गरोस्। जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिको श्री राधा सहित भगवान श्री हरिलाई प्राप्त गर्न सकिन्छ। बडो मिठो प्रसङ्ग छ। विप्र रूपम हरिम स्मृत्वा स्त्री रूपा राधिका स्मरण, ब्राह्मणलाई हरिको रूपमा र राधिकाको रूपमा चाहिँ ब्राह्मणको पत्नीलाई स्मरण गरोस् अनि प्रार्थना गरोस्, जगतका नायक हे भगवान श्री हरि, मैले हजुरलाई स्मरण गरेको छु, मलाई त्यो प्रदान गरिबक्सेला भनेर चाहिँ कामना गरोस्। भोजन गरे पश्चातमा विधिपूर्वक सङ्कल्प गरोस् र आफूसँग जे जस्ता चिजहरू छन् त्यो चिज अर्पण गरोस्। र भगवान उहाँसँग पनि कामना गरोस्, भगवान मैले जानी नजानी जे जस्ता कर्महरू गरेँ यो कर्मलाई हजुरले स्वीकार गरिबक्स्योस्, खिन्न चित्त नबनाइबक्स्योस्। हजुरको जो वाणीद्वारा मैले आज यो कर्म गर्न पाएँ, म अत्यन्त भाग्यमानी भएको छु। अनेक प्रकारका चिजहरू प्रसाद अर्पण गर्नुभयो। तत्पश्चातमा ब्राह्मणलाई प्रसन्न गराउनुभयो, मिठा मिठा परिकारहरू अर्पण गर्नुभयो, गोरसदेखि लिएर इदम स्वादमुदम भोज्यम भवदर्थे प्रकल्पितम, मिठा मिठा भोगहरूलाई परिकल्पना गराउनुभयो, व्यवस्था मिलाउनुभयो र सबैलाई भोजन ग्रहण गरिसके पश्चात प्रसन्नतापूर्वक खानु खाइदिनुहोस्, ग्रहण गरिदिबक्स्यो, सन्तुष्ट भइबक्स्योस् भनेर कामना गर्नुभयो। मैले जे तयार गरेको छु त्यो चिजलाई स्वीकार गरिबक्स्योस्, जे चाहिन्छ याचना भनेको कामना गर्नुहोस्, म व्यवस्था मिलाउनेछु भन्ने भाव पनि रहोस्। अनि भन्नु पर्यो धन्य अहम, म धन्य छु, आज ब्राह्मणहरूलाई हजुरहरूको दयाको पात्र बनेको छु, मेरो जन्म सार्थक भएको छ। भोजयित्वा मुदा विप्रान देह ताम्बुल दक्षिणम भन्ने भाव राखो। अनि त्यस पश्चातमा ताम्बुल आदि गरेका पदार्थहरू ब्राह्मणलाई अर्पण गरोस्, दक्षिणा अर्पण गरोस् अनि लङ सुकमेलहरू अर्पण गरोस्। भोजनान्ते सबै प्रिय चिजहरू अर्पण गरेर ब्राह्मणलाई आदरपूर्वक याद गरौँ, आदरपूर्वक अर्पण गरोस्। रिस राग छल कपट भाव नहोस्। अनि कर्मलाई विधिपूर्वक रूपमा भगवान आज हजुरको उपस्थितिमा हे ब्राह्मण देवता कृष्णको स्वरूपमा मैले आज हजुरलाई पूजा गरेको छु, हजुरको उपस्थितिमा आज यस्तो पावन कर्म मैले गर्न पाएँ। अब मबाट केही ज्ञात अज्ञातमा केही त्रुटि भएको भए क्षमा पाऊँ भनेर ब्राह्मण देवतासँग कामना गरेर यज्ञलाई विसर्जन गर्ने। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजित मया देव परिपूर्णतस्तु मे गत्तम दुःखम गत्तम रोगम गत्तम दारिद्र्यमेव च आगता सुख सम्पत्ति भवता तव दर्शन। हे भगवान आज मैले मन्त्रहीन भयो होला, भक्तिहीन भयो होला, विधिहीन भयो होला, सारा चिज हीन भयो होला, त्रुटि भयो होला, यो सम्पूर्ण चिज हजुरलाई अर्पण गरेको छु, मलाई कृपा गरिदिएको छु भन्ने भावले विसर्जन गरोस्। यस्य स्मृत्या मुक्त्या तपो यज्ञ क्रियादेशो न्यूनं सम्पूर्णतां याते सद्य बन्दितम अच्युतम ओम अच्युताय नमः ओम अच्युताय नमः ओम अच्युताय नमः ओम विष्णवे नमः ओम विष्णवे नमः विष्णवे नमः भनेर भगवान श्रीहरिलाई स्मरण गरोस् र सम्पूर्ण कर्महरू चाहिँ भगवानलाई नै अर्पण गरोस् र भनोस् महाराज म अज्ञानी छु, मैले गरेका कर्मलाई स्वीकार गरिबक्छु। हे भगवान राधा सहित रहनुभएका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फुल जौतिललाई लिएर हातमा लिएर विसर्जन गर्दै जहाँबाट आइबक्सेको थियो वहीँ गइबक्सोस् भनेर गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मदेव देव तत्र गच्छ हुतासन यो भाव मन्त्रद्वारा गच्छ गच्छ गर्ने सबैलाई गर्ने। तत्पश्चातमा आचार्य गुरुहरूलाई प्रसन्न गराउने र आनन्दतापूर्वक सेवा गरेर गुरुहरूको विदाई गरियो भनेदेखि यो लोकमा सुखको अनुभूति, परलोकमा वैकुण्ठ धामको दर्शन अनि भएका दरिद्रता ती पाप कर्महरूबाट रहित भएर बाँकी रहेको समयलाई आनन्दपूर्वक जीवनमा गोलोकमा रहेर जीवन व्यतीत गर्न पाइन्छ भन्ने प्रसङ्ग यो 25औं अध्यायमा व्याख्या गरिएको छ। समादरणीय भक्त सज्जनहरू, पूजाको पद्धतिहरू हरेक पद्धति मैले अघिल्ला अध्यायमा पनि बताएको छु। यहाँ किनकि अब उद्यापन कसरी गर्ने भन्ने क्रम यहाँ जो प्रश्न राख्नुभएको थियो राजा दुर्योधनले, सोही प्रसङ्ग मैले हजुरलाई संक्षेपमा बताएको छु। किनकि हामीले जसरी कलशमा स्थापना गरिसके पश्चातमा त्यहाँ षोडशोपचारद्वारा आवाहनम आसनम पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम पुनराचमनीयम अनि दुध दही घिउ मह सक्खरद्वारा अभिषेक एवं रीतिले षोडशोपचार वस्त्र यज्ञोपवीत चन्दन अक्षता जव तिल पुष्प धूप दीप आदि गरेका षोडशोपचारद्वारा पूजा गरेर वस्त्र गहनाहरूदेखि लिएर हरेक चिज अर्पण गरिसके पश्चातमा अन्तिममा भगवान म जान्दिनँ, म अज्ञानी छु, मैले देहद्वारा मनद्वारा विचारद्वारा इन्द्रियद्वारा वाणीद्वारा जे जस्ता कर्महरू गरेँ मैले हजुरलाई अर्पण गरेँ भन्ने भावले यी कार्यलाई पूर्ण गर्नुपर्दछ भन्ने विषय मैले यहाँहरूको समक्ष यो अध्यायमा व्याख्या गरेको प्रसङ्ग यहाँहरूको समक्ष राखेको छु। बाँकी प्रसङ्ग फेरि भोलिको सत्रमा आउने जानकारी गराउँदै अहिलेको लागि जय राधे, जय श्याम, जय श्री वृन्दावन धाम, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनम्।